यो दुनियाँ नमुने नमुनाहरूले भरिएको छ, जसमध्ये केही नमुना युट्युबमा भेटिन्छ त केही म्युजिकलीमा। तर ती नमुनाहरू त्यत्तिकै स्पेसल नमुना बनेका होइनन्। नमुनापन्थीको डिग्री गर्ने युनिभर्सिटीबाट ग्रेजुएसन सकेर मात्र नमुना बनेका हुन् र त्यो ग्रेजुएसन गर्ने युनिभर्सिटीको नाम हो
Facebook.
यहाँ तपाईँहरूले यस्तो यस्तो बक्लौलहरू भेट्नुहुनेछ जसको नेक्स्ट लेभल बक्लौल देखेर तपाईँले फेसबुक किन खोलेछु भनेर आफ्नै खप्पर फोड्नुहुनेछ।
Me has 331 crush, 218 girls I propose, 63 reject, 42 accept. Don't worry girls, this is my number, collect all number and call me.
अब यो क्याप्सन हेरेर तपाईँहरूलाई के लाग्यो कि फोटोमा अनमोल केसी या आयुष्मान जस्तो केटो निस्किन्छ? तर फोटोबाट निस्किन्छ यो दिउँसै तर्साउने जस्तो यो दानव। थोपडा त यसको यस्तो छ, ठिकठाक केटीले त के अन्धीले पनि यसलाई नदेखी रिजेक्ट गरिदिन्छ। त्यही पनि यसको कन्फिडेन्स लेभल धरतीमा होइन, सिधै मङ्गल ग्रह छुनेछ।
You serious?
So guys, आज हामी हेर्नेछौँ फेसबुकका यस्ता यस्ता भाइरसहरू जसले आफ्नो बखलन्डी हरकतबाट इन्टरनेट र सोसल मिडियाको रेप नै गरेका छन्। एक प्रकारले यो फेसबुक फोटोहरूको रङ्गशाला नै हो। यहाँ मान्छेहरू आफ्नो स्मरणीय क्षणहरूलाई क्याप्चर गरेर अपलोड गर्ने गर्छन्। तर केही चमनचुतीहरूले यसलाई यति सिरियसली लिन्छन् कि जस्तो मन लाग्यो त्यस्तै फोटो अपलोड गरिदिन्छ। जस्तै यी महा बकचोदहरूलाई हेर्नुहोस्।
Happy birthday dost. Just enjoy your life and always be happy. Stay sexy, stay handsome. Love you and miss you, dost Jan.
ओहो जान रे अझ माचिस, साला मेरो जिन्दगीमा यही दिन देख्न बाँकी थियो, यसकै लागि बाँचेको रहेछु। यो कुरा त सत्य हो कि दोस्ती भनेको गहिरो हुनुपर्छ, तर यति गहिरो पनि नहोस् कि प्यारेन्ट्सलाई कन्फ्युजन होस्, छोरालाई बुहारी खोजिदिने कि बुढो नै खोजिदिने भनेर। अनि यो मित्रताको हाइट देखाउन एकअर्काको ओठ चाट्ने चलन कहिलेदेखि आयो बे? हामी ओठ त के मोबाइल पनि झुकेर टच हुन दिन्नौ, तर फ्रेन्डसिप मजाले जम्छ त। तर यो के-पप फ्यानहरूलाई नेक्स्ट लेभल बकचोदी पेल्नु छ र बाबाआमाको नाक काट्नु छ।
I don't care what people think or say about me. I was not born in this earth to please everybody.
Wait a minute.
भाइ, तैँले बाउले किनिदिएको दसैँको लुगा पनि भुत्ते चक्कुले काटेर यस्तो हालत बनाएको छस्, फोटो पनि गोठालो जाँदा जङ्गलमा लिएको छस्, अनि एटिट्युड चाहिँ यस्तो देखाउँदैछस् कि भर्खरै सक्सेसफुल बिजनेसम्यान बनेर ल्याम्बोर्गिनी भर्खरै किनेको छेस्। औकातभन्दा बाहिरको क्याप्सन लेख्दैमा कोही हिरो हुँदैन मेरो भाइ। फेसबुकको लाइकले जिन्दगी चल्दैन, समय छ होसमा आइज। बट वेट, यसको गर्ल भर्सन पनि छ।
My life, my rule, selfie queen, emo girl. I don't care what world say, fuck haters.
Ask you how you are, you just have to say that you're fine when you're not really fine, but you just can't get into it because they would never understand.
Oh my God, यतिको एटिट्युड त सेलिना गोमेजको पनि छैन होला यार, जति एटिट्युड यो इमो गर्लले सो गर्दैछिन्। बहिनी, तिम्रो हुलिया पागलनीको जस्तो छ, फोटो खिचाइ बाबा रामदेवको जस्तो छ, त्यही माथि सेल्फी क्विन रे।
Are you comedy me?
Selfie त त्यसलाई भनिन्छ जुन पिक्चरलाई आफ्नो हातबाट फ्रन्ट क्यामेराले खिचिन्छ। भाँडाकुट्नी खेल्ने साथीलाई फोटो खिच्न लाएर सेल्फी क्विन रे, अझ भाग बक्लोल। यो फेसबुकमा जति पनि princess, angel, queen, prince, king बनेका छन् नि, एक्चुअली तिनीहरूको जस्तो झन् लाइफ अरू कसैको पनि हुँदैन। यी बुढाबुढीहरूलाई आफूभन्दा ठुलोहरूले यस्ता हरकत गर्दाखेरि कराउँदा हुन्, उनीहरूलाई नि यिनीहरूले हेटरको नाम दिन्छन्।
Pain is the only thing that's telling me I'm still alive. Pain makes you stronger, fear makes you braver, heartbreak makes you wiser.
अब म के भन्नु यार, मतलब सिरियसली यार, यो उमेरमा यो बक्चोदी कहाँबाट आउँछ यार? यो उमेरमा हामी यसरी नै उड्दै गरेको प्लेन हेरेर ठुलो प्लेनलाई माउ प्लेन, सानो प्लेनलाई बच्चा प्लेन भन्दै कराउँथ्यौँ। अझ पेन मेक्स you stronger रे। के को पेन भाइ? मम्मीले टिफिन नबनाइदिनुको पेन कि होमवर्क नगर्दा टिचरले कुट्दाको पेन? पेन ढङ्गले लाएर कापीमा पेन ढङ्गले चलाउने उमेर भएको छैन। बक्लोल फुच्ची इमोसनल पेनको कुरा गर्ने। यो आजकलको बच्चाहरूलाई भएको के छ यार? जन्मिँदै हटबोकनवाला फिलिङ्स लिएर जन्मिन्छन् कि क्या हो? यही हुन्छ, यही हुन्छ जब बच्चाहरू स्कुलको बुक कम फेसबुक भन्ने बुक ज्यादा पढ्छन्। झन् नाम हेर न भाइको, आय हाय मेरो लाल स्टन बोय सौरभ रहेसीमा झ्याक्ने। पोकोबाट उत्रेको 2 वर्ष भएको छैन होला स्टन बोय। केही गर, कोही त केही गर, यो जेनेरेसनलाई सम्हाल यार, नत्र यो नयाँ पिँढी खत्तम हुनेवाला छ भाइ, खत्तम। अब हेरौँ फेसबुकका केही फोटोसप एक्सपर्टहरूको ट्यालेन्टहरू। यिनीहरूले फोटोसपको जुन तरिकाले रेप गरेका छन् नि, त्यस्तो रेप त मिना ढकाल र सजिन महर्जनले पनि गरेका छैनन् होला गीतहरूको। अरे यार, स्मार्टफोन हातमा छ भन्दामा यति ओभर स्मार्ट पनि नबन कि आफ्नै चुतिया काटियोस्। मतलब कि यिनीहरूको यो फोटोसप देखेर खुद फोटोसप डेभलपरहरू पनि यही भन्दा हुन्।
अब हेरौँ फेसबुकको खतरनाक फोटोहरूको डबल हार्ट एट्याक दिनेवाला पोजहरू। यो पोज हो पोज, मान्छेले के दिमागमा आउँदा चाहिँ यस्तो हुत्या पो देखाउँछन् गाँठे। तर यो पोज नर्मल पोज होइन नि केटा हो, फेरि अहिलेको ट्रेन्डिङ पोज हो। सकिँदैन, सकिँदैन, आजकलका केटाकेटीहरूसँग सकिँदैन। मान्छे यो आकारमा तब मात्र परिणत हुन्छ जब प्यारालाइसिस र धनुषटङ्कारले एकैचोटि सङ्क्रमित गर्छ। त्यहीमाथि यो लास्टवाली फुच्चीको फोटोमा टाइटल हेर न, योर हरामी गर्ल्स रे। आमामामामा,
Serious? Are you serious? Are you serious? Are you serious?
यो जसको पनि हरामी गर्ल हो नि केटा हो। भविष्यमा उसको सासू ससुराले उसलाई के भनेर बोलाउँदा हुन्? ए मेरो हरामी बुहारी यता आऊ, भाग्यमानी भइस हरामी बुहारी।
Don't call yourself best friend if you have never tried this pose with your friend.
वाह भाइ वाह, म्याडमहरूले त फ्रेन्डसिपको डेफिनेसनै चेन्ज गर्दै यार। अब बेस्ट फ्रेन्ड बन्न कसैको फेभरेट हुन जरुरी छैन, मात्र यो पोज दिए पुग्छ। यो फोटो खिचिसकेपछि यो तल्लो बेस्टीको हालत के भयो होला आफै कल्पना गर्नुहोस्। अहिले पनि हाड जोर्नी दुख्ने रोगबाट पीडित होला बिचरी। अब अन्त्यमा हेरौँ फेसबुकका केही यस्ता अनेस्ट मान्छेहरू जसको इमान्दारी त नेपालको नेताहरूको भन्दा पनि पवित्र छ।
Love you budo, only for money.
कौन है ये लोग? कहां से आते हैं ये?
यस्तो पवित्र र इमान्दार मान्छे तपाईँले कहिले देख्नु भएको थियो? अरूले त सियो बनेर छिरेर फाली बनेर धोका दिन्छन्, म्याडम त सिधै नागिन बनेर भन्दैछिन् म तँलाई डस्दैछु, आफ्नो ज्यान बचा भाइ बचा। म्याडमको लागि त 100 डिल्डोको सलामी बन्छ यार।
Because of porn, I was born.
What the fuck? What the fuck?
यो कान्छीलाई कि त पर्न भनेको के हो थाहा छैन, कि त यिनलाई जतिको पर्नको बारेमा कसैलाई थाहा छैन। आइक्यू हेर न केटीको आइक्यू क्या छ यार, हामी अन्दाज लाउन सक्छौँ कि यिनको घरमा कति पर्न एडिक्टहरू होलान् भनेर।
Really, nigga?
आफ्नो म्यानुफ्याक्चरको ब्याक स्टोरी आफै भनिदिएर क्या। आफूले बनाएको फेसबुकको यो हालत देखेर खुद मार्केट डाउनले पनि यही भन्दो हो। बस कर चुतिया हो, हद भइसक्यो साला, कुन दिनमा मैले यो पाप गरेछु नि। ओके गाइज, फेसबुक चुतियापाको यो पार्ट 1 तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, गरिदिनुहोस् यार, यति कन्जुस पनि नबन्नुहोस्। मन पऱ्यो भने लाइक गरिदिनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउको घन्टा दबाउनुहोस्। कसम होला कृपा बर्सिनेछ यार, कृपा। म आउनेछु फेरि पनि अर्को एपिसोडहरू लिएर, तबसम्मको लागि जय नेपाल, सायोनारा।
म यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परेमा हरामी छु, किनकि यस्तो छु, म त्यस्तो छु, जस्तो सुकै भए पनि दामी छु, चारैतिर म नामी छु, ताल परेमा हरामी छु।